सिग्देल, गण्डकी प्रादेशिक क्रिकेट सङ्घको अध्यक्ष। गण्डकी प्रदेशले भर्खरसी पिएम कप खेल सम्पन्न भएका छन् र आफ्नो सम्पूर्ण खेलहरू खेलिसकेका छन् र यसपालि हामी केही आकर्षक रूपमा चाहिँ अब खेलाडीहरूले प्रदर्शन पनि गरे। म खेलाडी भाइहरूलाई बधाई पनि दिन चाहन्छु र केही भनौँ न सामान्य एउटा गेम हो, गेमको समीकरणमा हामी चाहिँ जय ट्रफीलाई क्वालिफाई गर्न सकेनौँ। तथापि यो वर्ष हाम्रो चाहिँ जुन एउटा प्लानिङ गरेका थियौँ त्यो मुताबिक अब खेलाडीहरू जसरी प्रदर्शन गरे उनीहरू धन्यवादका पात्र हुन्। तर आगामी दिनमा एउटा सिक भएको छ कि अब क्रिकेट चाहिँ बल ब्याट मात्र नभइकन एउटा क्यालकुलेसनको पनि गेम हो, त्यसमा ध्यान दिनलाई हामीले चाहिँ मिहिनेत गर्छौँ। र सँगै समग्रमा गण्डकी प्रदेशले जुन अहिले यो प्रोग्राम गर्यो यसपालि हामी प्रायोजक भेटेका थियौँ हामीले पिटी इन्टरनेसनल होइन, र क्यानको पोलिसी पनि पहिलाभन्दा अलिक थोरै प्रदेशहरूलाई चाहिँ यो प्रायोजक खोज्नलाई जुन अधिकार दियो त्यसले गर्दा हामी उनीहरूसँग जोडिन पायौँ, जसको कारण खेलाडीहरूले थोरै हामी खेलाडीको प्रदर्शन सुधार्नको लागि हामी मिहिनेत गर्न सक्यौँ। आगामी दिनमा यसलाई कन्टिन्यू गर्छौँ र हामीले चाहिँ प्लान गरे अनुसारको भनौँ न जसरी चाहिँ यो वर्ष गरेका थियौँ त्यसलाई अलि फेरि परिमार्जित गरेर नेक्स्ट इयर पनि 19 जसले खेलिरहेका छन् इन्टरनेसनलमा हामी 3जना प्लेयरहरू दिन सक्यौँ र तिनीहरूलाई सिनियर टिमसम्म कसरी लाने होइन भन्ने हाम्रो चाहिँ एउटा च्यालेन्ज हामीलाई पनि छ। र त्यसैले गर्दाखेरि यो पिएम कपमा अलिक थोरै मिहिनेत गर्ने र चाहिँ त्यसलाई पनि थोरै राष्ट्रिय स्तरमा चाहिँ आफ्नो एउटा प्रदर्शनले सबको आकर्षण बन्ने खालको चाहिँ प्रदर्शन रहोस् भन्ने हाम्रो कामना छ। सँगसँगै 19 होइन, 19 चाहिँ हामी विगतदेखि भनौँ न एउटा नेपालको टिममा प्रत्येक एउटा चाहिँ जेनेरेसनमा चाहिँ हामी तिन तिनजना चाहिँ नेसनल टिममा चाहिँ दिएको अवस्था हो। फेरि अब नयाँ त्यही च्यालेन्ज छ हाम्रो चाहिँ एउटा केही नेपाल टिमको लागि त्यस्तै खालका प्रतिभाहरू चाहिँ हामीले पुऱ्याउनु पर्ने छ। त्यसको खोजी हामी गर्छौँ। हामी यो चाहिँ जेठको अन्तिमसम्ममा अन्डर 19 गर्ने प्लान गरेका छौँ। अन्डर 19 स्कुल, त्यसपछि अन्डर 19 दुइटै बोइज एन्ड लेडिज होइन, र चाहिँ पिएम कप सिनियर, यो हामी चाहिँ हाम्रो रेगुलर प्रोग्राम हो क्यानको क्यालेन्डर अनुसारको। र सँगै पिएम कप जुन महिलाहरूको बाँकी छ त्यो चाहिँ हामी पोखरामा गण्डकी प्रदेशले संयोजन गर्ने गरिकन क्यानसँग हामीले त्यो आग्रह पनि गरेका छौँ। उहाँले चाहिँ तयारी गर्नको लागि एक खालको अगाडि बढ्नलाई पनि एउटा ग्रिन सिग्नल दिएको अवस्था छ। हामी पोखरामा यो प्रतियोगिता गर्न पनि तयारी अवस्थामा हो। र सँगसँगै गण्डकी प्रदेशले होइन नेपाल क्रिकेट सङ्घको एउटा एकदमै बिजी सेड्युल रहेको छ। उहाँहरूले चाहिँ त्यो राम्रो मिति पायौँ भने डेट हामी डेटको पर्खाइमा छौँ। त्यो भयो भने हामी गण्डकी प्रदेश स्तरीय प्रतियोगिताहरू अनि राष्ट्रिय प्रतियोगिता T10 को रूपमा चाहिँ राष्ट्रिय प्रतियोगिता र पोखरामा चाहिँ एउटा महानगर कन्सेप्ट हो, किनकि हामी वान डेमा एक दिवसीय मान्यता नेपालले पाउने कुरामा अहिले हामी च्यालेन्ज पनि देखिरहेका छौँ। त्यसले गर्दा नेपालमा जति पनि प्रतियोगिताहरू भएको छन् T20को फर्मेटमा भएको छन् र अहिले पनि विगतमा सुरुवातमा जसरी पिएम कप स्टार्ट भयो र जसरी इन्डिङ भएको छ त्यसले बढी म्याचेसहरू चाहिएको छ भन्ने फिल भएको छ। त्यसैले गर्दा पोखरा कप चाहिँ हामी वान डे एक दिवसीय भर्सनमा हामी गर्न खोजिरहेका छौँ। अब यसमा चाहिँ सरकार अब यो लिने सरकारले लिने नीतिहरूले चाहिँ पनि जसरी खेलकुदलाई एउटा चाहिँ प्रतिबद्धतामा जोडिएको छ त्यो सबै चिजले चाहिँ हामी एउटा चाहिँ आशावादी छौँ र चाहिँ गण्डकी अहिले इन्फ्रास्ट्रक्चरमा सबभन्दा कमजोर प्रदेश बनेको छ। यसमा यहाँको स्थानीय तह प्रदेश सरकार त जिम्मेवार बन्नुपर्छ नि, केन्द्रले पनि एउटा गण्डकी प्रदेशको चाहिँ त्यो अप्सनको रूपमा, इन्टरनेसनल भेन्यूको रूपमा, राष्ट्रिय भेन्यूको रूपमा विकास गर्छ भन्ने विश्वास लिएका छौँ। धन्यवाद।
जस्तो राष्ट्रिय टिमको लागि चाहिँ गण्डकी प्रदेशले खेलाडी उत्पादनमा कस्तो भूमिका खेलेको छ?
राष्ट्रिय टिममा हामीले भन्यौँ नि यो जस्तै अर्जुन कुमार हामीसँग छ अहिले जुन अन्डर 19 खेलेर आएको थियो, हामीले एसियामा वर्कआउट गरेको थियौँ कि अन्डर 19देखि सिनियरसम्म लानलाई जुन एउटा डिफ्रेन्सेस छ हामी नेपालको त्यसलाई कसरी मिनिमाइज गर्ने, त्यहाँसम्म हामीले त्यो मतलब बेन्च इन्सुरेन्स हामीले बनाउने भन्ने प्लानिङमा चाहिँ अहिले अर्जुनले हामी जुन वर्कआउट गरेको थियौँ लास्ट इयर पनि ऊ टुर्नामेन्टको हाइएस्ट रन गेटर बन्यो, अहिले पनि अब करिब करिब 100 रन अगाडि छ, फाइनलसम्ममा त्यो हेर्न सक्छौँ हामी, तर ऊ बन्ने एउटा आशा हामी गर्न सक्छौँ। त्यसै गरिकन हामीसँग दिपक डुम्बे होइन नेपालको लागि टप एउटा मिडल अर्डर ब्याट्सम्यान बन्न सक्छ एज अ विकेट किपर त्यहाँ वर्कआउट गरिरहेका छौँ होइन। त्यसै गरिकन सुभाष भण्डारी एउटा उसको फिल्डिङ र चाहिँ अफ स्पिनर होइन, जुन चाहिँ नेपालमा चाहिँ लेफ्ट ह्यान्डेड चाहिँ अर्थोडक्सहरू धेरै देखाएको छ, अफ स्पिनरहरू कम भएको बेलामा त्यो एउटा अप्सन हुन्छ कि भन्ने हामीले चाहिँ एउटा होइन प्लानिङ त्यो राखेका छौँ। त्यस्तै नयाँ आएका छन् भाइहरू बङ्स, सिब्रिन अनि त्यो सोहेल होइन, यिनीहरूले पनि गत साल चाहिँ अन्डर 19मा आफ्नो प्रभाव छाडेका थिए होइन। त्यसै गरी अब नेक्स्ट चाहिँ हामी पनि खोज्दैछौँ, केही प्रतिभाहरू देखिएका छन्, त्यसले यो सेलेक्सन टुर्नामेन्टदेखि लिएर नेसनलसम्म कस्तो प्रदर्शन गर्छौँ। हामीले नेपालको चाहिँ होइन उमेर समूहमा त्यो एउटा बेन्च हामीले दिएका छौँ, आकर्षण हामीले दिएका छौँ। त्यसै गरी महिलामा चाहिँ अहिले रचना चौधरी होइन जो सिनियर टिमको रेगुलर मेम्बर अहिले बनिरहेको, उनीहरू चाहिँ नेपाल टिमको चाहिँ उमेर समूहको चाहिँ गेमहरू पनि खेलिसके र उनीहरूलाई चाहिँ एउटा पुसअप गरेर सिनियर टिमसम्म आउनलाई त्यो वर्कआउट चाहिँ हाम्रो कोच मार्फतबाट हामीले गरिरहेका छौँ।
धन्यवाद।
हस्, धन्यवाद। यहाँ लगायत यहाँको मिडियालाई पनि म विशेष यो गण्डकी प्रदेशको आफ्नो भनाइबाट आएको खुसी छु र मैले पुनः अहिले भने यो म सबैलाई सहकार्यको लागि पनि आभार व्यक्त गर्छु।
हस्।